गठबन्धनको औचित्य पुष्टि गर्ने प्रयास गर्दै शीर्ष नेताको दौडधुप। कान्तिपुर समाचारमा आज समानुपातिक बन्द सूचीमा समावेश 385 जनाको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको तयारी। शनिबारको स्वास्थ्य सल्लाहमा आगोले पोलेमा के गर्ने, डाक्टर पीयूष दाहालको सुझाव। अनि तिहारका बेला अत्यधिक माग हुने स्वदेशी कृषिजन्य वस्तुको उपलब्धतामै कमी। अन्तर्राष्ट्रियमा पूर्व राष्ट्रपति हु जिन्ताओलाई चिनिया कम्युनिस्ट पार्टीको महाधिवेशन स्थलबाटै निकालिएको सम्बन्धी सामग्री र खेलकुदमा T20 विश्वकप क्रिकेटको अपडेट।
नमस्कार, अब मुख्य समाचार। मधेसका मुद्दाबाट स्थापित दलहरू सत्ता केन्द्रित हुँदा प्राथमिकता ओझेलमा, नीति र सिद्धान्तको उपेक्षा, टुटफुट र विभाजनले पूर्व सहयात्री बीच नै प्रतिस्पर्धा। विकासी आश्वासनको पोको बोकेर उम्मेद्वारहरू मतदाताको घर घरमा, चुनाव जितेपछि नफर्कने गुनासो, कर्णालीका मुस्लिम समुदायले आरक्षणसम्म पाएनन्। यस वर्षको वर्षाले सडकमा 4 अर्ब भन्दा धेरैको नोक्सानी, 80वटै राष्ट्रिय राजमार्गमा क्षति, समन्वय अभावले सडक मर्मतमा समस्या। चिनिया कम्युनिस्ट पार्टीले गर्यो राष्ट्रपति सीको तेस्रो कार्यकाल अनुमोदन, प्रधानमन्त्री ली सहित 3 शीर्ष नेताको विदाई, महाधिवेशन स्थलबाटै निकालिए पूर्व राष्ट्रपति हु जिन्ताओ। र राष्ट्रिय खेलकुदमा गैर आवासीय नेपालीको सहभागिता सम्बन्धी मापदण्ड नै अस्पष्ट, आगामी संस्करण विवादरहित बनाउन राखेपालाई एनआरएनए को आग्रह। सत्ता गठबन्धन दलका शीर्ष नेताहरूले लोकतन्त्र, संविधान र गणतन्त्रको रक्षाका लागि चुनावी तालमेल गरिएको दावी गरेका छन्। उनीहरूले गठबन्धनको औचित्यमाथि प्रश्न नगर्न समेत आग्रह गरे। सत्ता गठबन्धन दलले आज विराटनगरमा गरेको संयुक्त भेलामा नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनमाथि विश्वास गर्न आग्रह गरे। उनले देश बचाउन र संविधानको रक्षा गर्न गठबन्धन गरिएको दावी गरे।
जहाँ हँसी आउँछ त्यहाँ हँसी आउँछमा भोट हाल्ने, जहाँ कलम छ त्यहाँ कलममा भोट हाल्ने, जहाँ रुख छ रुखमा भोट हाल्ने। अस्तिपल्ट के समस्या पनि थियो र आन्दोलन थियो, अहिले त पुरा मिलेको छ।
कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कांग्रेस र कम्युनिस्ट बीचको गठबन्धनले मात्रै देशलाई सही मार्गमा अघि बढाउन सक्ने बताए।
एकअर्कालाई खुसी साथ भोट हाल्ने, गठबन्धनका साझा उम्मेद्वारलाई खुसी साथ भोट हाल्नै पर्छ हामीले।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले पनि लोकतन्त्र र संघीयता धरापमा पार्न केही शक्ति सक्रिय रहेको दावी गरे। उनले संविधानको सफल कार्यान्वयन गर्न गठबन्धनको विकल्प नभएको बताए।
राम्रा उद्देश्यलाई साकार पार्नका लागि, असल काम गरेर दुनियाँका सामु उदाहरण देखाउनका लागि हामीले यो गठबन्धन निर्माण गरेका हौँ।
यसैगरी आजै जनकपुर भेलालाई सम्बोधन गर्दै नेताहरूले चुनावपछि बन्ने गठबन्धन सरकारले मधेसको नागरिकता समस्या समाधान गर्न पहिलो प्राथमिकता दिने प्रतिबद्धता जनाए। टिकट नपाएकाहरूका लागि पनि अवसर नै अवसर रहेको भन्दै उनीहरूले गठबन्धनको पक्षमा लाग्न सबैलाई आह्वान गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 4 पछि स्थिर र बलियो सरकार बन्ने बताएका छन्। ललितपुरमा आज आयोजित एक कार्यक्रममा अध्यक्ष ओलीले जनादेश मार्फत बलियो र देशलाई स्थिरता दिने खालको सरकार बन्ने बताए।
जनादेश मार्फत बलियो, देशलाई स्थिरता दिन सक्ने खालको मजबुत सरकार, देशको विकासलाई अगाडि बढाउन सक्ने खालको, देशमा सुशासन दिन सक्ने खालको स्थिर सरकार, यसको व्यवस्था हामी मङ्सिर 4 गतिको निर्वाचनबाट गर्दैछौँ।
अध्यक्ष ओलीले नेताहरू भीम रावल र घनश्याम भूषालप्रति संकेत गर्दै पार्टीको पक्षमा नबोलेकाले टिकट नदिएको प्रश्न पारे। लामो समयदेखि एउटै व्यक्तिले पद र सुविधा भोग गरिरहेकाले अरूलाई पालो दिँदा केही नेता छुटेको उनको भनाइ छ।
2062-63 सालको जनआन्दोलनपछि सङ्घीयता सहित तराई मधेसका मुद्दाले स्थापित भएका राजनैतिक शक्तिहरू यो निर्वाचनसम्म आइपुग्दा आफ्नै प्राथमिकताबाट बाहिर पुगेका छन्। जनता समाजवादी पार्टी जसपाले एमालेसँग र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले सत्ता गठबन्धनसँग कुम जोडेर जसरी हुन्छ चुनाव जित्ने रणनीति बनाउँदा मधेसका मुद्दा र अपेक्षा अधुरै छन्।
2064 सालको संविधान सभामा 54 सिट जितेको उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेसी जनअधिकार फोरम र 21 सिट जितेको महन्त ठाकुर नेतृत्वको तमलोपाले त्यसपछि साख गुमाउँदै गए। संविधान जारी भएपछि 2074 सालमा दुई दल मिल्दा 19 सिट मात्रै जिते। पहिचानको मुद्दालाई केन्द्रमा राखेका जसपा र लोसपाले संविधानप्रति असन्तुष्टि जनाउँदै आएका छन्। तर अहिले चुनाव जित्नकै लागि आफैले विरोध गर्दै आएका दल र उनैका उम्मेद्वारसँग मिलेर चुनावमा होमिएका छन्। एमाले र अध्यक्ष केपी शर्मा ओलीप्रति चर्को आलोचना गर्दै आएको जसपा त्यही दलसँग मिलेको छ। सत्तारूढ गठबन्धनको विरुद्ध उभिएको लोसपा उसैको सहयोगमा चुनावी प्रतिस्पर्धामा छ। यसले मधेस केन्द्रित दलहरू आफ्ना मुद्दाबाट बाहिर जाँदै गरेको स्पष्ट हुन्छ।
यो गठबन्धन भनेको चुनावी गणित हो। आफ्नो मुद्दा विसर्जन गर्ने वा आफ्नो सिद्धान्तलाई विसर्जन गर्ने गठबन्धन होइन। गठबन्धन भनेको निर्वाचनको लागि हो, पहिलो कुरा। दोस्रो कुरा, रिजल्ट अनुकूल आएपछि सरकार बनाउनको लागि हो।
मधेस केन्द्रित दलहरूले अहिले पनि भन्ने गरेको आत्मनिर्णयको अधिकार, स्वायत्तता, समावेशी प्रतिनिधित्व हो। तर जनताको माझ जाँदा पहिलेको जस्तो उत्साह देखिँदैन, न त नेतृत्वसँग स्पष्ट जवाफ नै छ।
कि जनता समाजवादी पार्टीले मधेसका मुद्दा, मधेसका एजेन्डा, मधेस आन्दोलनबाट हामीले जुन अहिलेसम्म प्राप्त गर्यौं त्यो संस्थागत गर्नलाई हामी चाहिँ जनता समाजवादी पार्टीले हामी आफ्नो मुद्दा छोडेका छैनौँ।
मुद्दा र जनमतले तराई मधेसमा लोकप्रिय दलहरू यो डेढ दशकको अवधिमा टुटफुट र सत्ता केन्द्रित हुँदा उनीहरू स्थानीय मुद्दाबाट विमुख हुँदै गएका छन्।
निर्वाचनमा भोलिको समाज कसरी बनाउने हो, राज्य कस्तो बनाउने हो भन्नेकाहरूका बीचमा एउटा गठबन्धन हुन्छ। तर यसपटक के देखियो भने बाँकी सबै कुराहरू छोडेर चुनाव कसरी जित्न सकिन्छ भन्ने रणनीतिका आधारमा, भन्ने नियमका आधारमा मात्र गठबन्धन गरिएको छन्, जहाँ कोही पनि एजेन्डाका बारेमा वा विगतका कार्यशैलीका बारेमा समीक्षा गर्न तयार छैन।
प्रमुख दलहरू सिद्धान्त र मुद्दाभन्दा जसरी पनि चुनाव जित्ने र सत्तामा पुग्ने योजनामा सीमित हुँदै गएको देखिन्छ। मधेस केन्द्रित दलहरू पनि त्यसबाट विमुख छैनन्। जनताले पताउन छाड्नुले पनि त्यसैलाई सङ्केत गर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू अमरकान्त ठाकुर, पङ्कज श्रेष्ठ र रमेश ठाकुरका साथ दीपक आचार्य, काठमाडौँ।
लामो समयसम्म एउटै पार्टीमा रहेर राजनीति गरेका नेताहरूबीच एउटै निर्वाचन क्षेत्रमा एक अर्का विरुद्ध प्रतिस्पर्धा गर्नुपर्ला भन्ने कल्पना कमैले गरेका हुन्छन्। तर आगामी प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा धेरैजनाले आफ्नै पूर्व सहकर्मीहरूसँग प्रतिस्पर्धा गर्दैछन्। राजनीतिक दलमा भएको टुटफुट र विभाजनका कारण यस्तो अवस्था आएको हो। विशेष गरी नेकपा एमालेबाट फुटेको नेकपा एकीकृत समाजवादी र जसपाबाट फुटेको लोसपाका प्रत्यक्षतर्फका उम्मेद्वारले विगतमा गरेको सहकार्य अहिले प्रतिस्पर्धामा पुगेको छ। त्यति मात्रै होइन, अहिलेको वाम लोकतान्त्रिक गठबन्धन र यसअघिको वाम गठबन्धनका उम्मेद्वार पनि केही ठाउँमा आम्ने सामने हुँदैछन्।
नेकपा एमालेबाट विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादी पार्टी अहिले सत्ता गठबन्धनमा आबद्ध भएर चुनावमा होमिएको छ। गठबन्धनबाट पाएको 20 सिटमध्ये 19 सिटमा एकीकृत समाजवादीका उम्मेद्वारको प्रतिस्पर्धा आफ्नै पूर्व सहकर्मी अर्थात् एमालेसँग छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल रौतहट 1मा एमालेका पूर्व नगर प्रमुख समेत रहेका अजय कुमार गुप्तासँग प्रतिस्पर्धा गर्दैछन्। त्यसैगरी एकीकृत समाजवादीका नेता झलनाथ खनाल इलाम 1बाट एमालेका महेश बस्नेतसँग प्रतिस्पर्धामा छन्। त्यस्तै राजेन्द्र पाण्डे धादिङमा एमालेका भूमि त्रिपाठी, सोमप्रसाद पाण्डे पाल्पामा एमालेका ठाकुर गैरे, रामकुमारी झाँक्री गुल्मीमा एमालेका गोकर्ण विष्टसँग प्रतिस्पर्धामा छन्। जीवनराम श्रेष्ठ, विरोध खतिवडा, मेटमणि चौधरी, कृष्णकुमार श्रेष्ठ, प्रेम आले सहित 19 नेता आफ्नै पूर्व सहकर्मीसँगै प्रतिस्पर्धा गरिरहेका छन्। त्यति मात्र होइन, नेकपा एमालेका उम्मेद्वारले पनि सत्ता गठबन्धनबाट चुनावी मैदानमा रहेका पूर्व सहकर्मीहरूको चुनौती सामना गर्नु परेको छ। एमाले आफ्नै पूर्व उपमहासचिव घनश्याम भूषाललाई टिकट नदिएपछि उनी पार्टी नै परित्याग गरेर सत्ता गठबन्धन दलको सहयोगमा एमाले उम्मेद्वार छविलाल विश्वकर्मासँग प्रतिस्पर्धामा छन्। एमाले र एकीकृत समाजवादीको जस्तै अवस्था जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीमा पनि छ। अहिले मधेसका 4 जिल्लामा जसपा र लोसपाका नेताबीच मुख्य प्रतिस्पर्धा छ।
जसपा अध्यक्ष उपेन्द्र यादवले सप्तरी 2बाट पूर्व सहकर्मी लोसपाका जयप्रकाश ठाकुरसँग प्रतिस्पर्धा गर्दा पर्सा 1मा लोसपाका लक्ष्मणलाल कर्ण र जसपाका प्रदीप यादव आम्ने सामने छन्। सत्ता गठबन्धनभित्रै पनि सिट बाँडफाँड नमिल्दा नेपाल समाजवादी पार्टीका महेन्द्र राय यादव र लोसपाका राजेन्द्र महत्तोबीच सर्लाहीमा प्रतिस्पर्धा छ। प्रतिनिधि सभामा मात्र नभएर प्रदेश सभामा पनि अवस्था यस्तै छ। 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा 60-40को भागबण्डा गरी चुनावमा होमिएर पार्टी एकता गरेका एमाले माओवादीका उम्मेद्वार पनि चुनावी दौडमा एक अर्का विरुद्ध छन्। आफ्नो पार्टीमा अवसर नपाएपछि बागी बनेर चुनौती दिनेहरू पनि प्राय सबै ठूला दलमा छन्। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल्सिना, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। निर्वाचन आचार संहिता पालनामा उम्मेद्वारलाई कसरी जिम्मेवार बनाउन सकिएला?
जनताको आवाज।
बुझी बुझी नै उल्लङ्घन गरिरहेका छन् है, अलिकति पावरफुल नेता हुँ भन्नेहरूले।
हामी मतदाताहरू नै गएर रोक्न सक्नुपर्छ।
जो निर्वाचन निर्देशन दिएको अनुसार त हामी हिँड्नै पर्छ।
हस्तक्षेप गर्ने काम चाहिँ निर्वाचन आयोगले गर्नुपर्छ।
आफ्नो विकास, आफ्नो गरेको कामको परिचय दिन्छ।
उम्मेदवारलाई सचेत बनाउनुपर्छ।
आचार संहिता पालन गर्नमा म जिम्मेवार छु भन्ने कुराको उनीहरूले अनुभूति गर्नु पर्यो, उनीहरूमा यो प्रेरणा आउनु पर्यो।
सम्झाइ बुझाइ गर्दा पनि भएन भने 10 आठवटाको रद्द गरिदिनुपर्छ।
कारबाहीको दायरामा ल्याउन सकियो भने पनि
निर्वाचन आयोगले प्रभावकारी रूपमा नीति नियमहरू लागू गर्नु पर्यो।
उम्मेदवारहरू आफै इमान्दारी भए पुग्छ, अरूले केही गर्नु पर्दैन।
दलाई ठगाइ गर्ने यस्ता नेताहरूलाई चाहिँ निर्वाचन आयोगले नियमावली अनुसार कारबाहीको दायरामा ल्याउनुपर्छ।
निर्वाचन आयोगले नै निर्वाचन आचार संहिता चाहिँ कडाई रूपमा लिनुपर्छ।
निष्पक्ष रूपमा सूक्ष्म तरिकाले एकदम टाइट गर्नुपर्छ। निर्वाचन आयोगको मेन भूमिका र पुलिस प्रशासन।
जनताहरूलाई गलत खालको आश्वासन दिनु भएन।
उम्मेदवारहरू अनि चाहिँ सम्बन्धित सबै व्यक्तिहरूले चाहिँ आचार संहितालाई राम्रोसँग पालना गर्यो भने
प्रतिनिधिहरूले आफूबाट नै सुधारको कुराहरू चाहिँ अगाडि ल्याउनुपर्छ।
यो भोटको कुरो छ नि, यो त आत्मीयताले मान्छेको बिहेवले माग्नु पर्यो।
ती नेताहरूलाई कानुनी दायराभित्र लिएर अथवा कारवाहीको प्रक्रिया अगाडि बढाए मात्रै पनि अन्य नेताहरू त्यो गल्ती गर्नबाट वञ्चित हुन्छ।
उम्मेदवारहरूलाई चाहिँ हामीले खबरदारी गर्नुपर्छ।
जे पनि भन्ने जे पनि गर्ने भन्न मिल्दैन, उनले पनि कानुनको परिधिभित्र रहेर काम गर्नुपर्छ।
मङ्सिर 4मा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि उम्मेद्वारहरू मत माग्न मतदाताको घर दैलो पुगिरहेका छन्। दल र उम्मेद्वारको भोट ब्याङ्कको रूपमा लिइने दलित, जनजाति र पछाडि परेका समुदायको बस्तीमा नुवाकोटका उम्मेद्वारहरू विकासे आश्वासनको पोको नै बोकेर जाने गरे पनि निर्वाचनपछि नेता नफर्किने गरेका कारण उनीहरू निराश छन्।
यतिखेर म नुवाकोटको सदरमुकाम विदुर नजिकै रहेको पिपलटारको कुमाल बस्तीमा छु। 105 घरभन्दा धेरै कुमालहरूको बसोबास रहेको यो बस्तीमा हरेक निर्वाचनको बेलामा उम्मेद्वारहरू आउँछन् र मत माग्छन्। मत माग्ने बेलामा दिएका आश्वासनहरू कहिल्यै पुरा हुँदैनन्। पञ्चायतकालदेखि विकास र रोजगारीको आश्वासन लिएर हरेक निर्वाचनको समयमा उम्मेद्वारहरू मत माग्न आउने गरे पनि निर्वाचन सकिएपछि उनीहरू कहिल्यै फर्किएर यी बस्तीमा आइपुगेका छैनन्। निर्वाचनपछि विकास लिएर आउनु त कता हो कता, मतदाता भेट्दा समेत मुन्टो बटारेर हिँड्ने गरेको नमिठो अनुभव स्थानीयसँग छ।
भोट माग्न आउँछ, भोट जितेर गएपछि कोही फर्कँदैन।
अहिले किन आउँछन्, भोट माग्न आउँछन्, यता त्यता गर्छन्, यो गर्छु ऊ गर्छु भन्यो, आइसकेपछि उनीहरू के गर्छ, भोलिपल्ट अनि अब भोट जितेर गएपछि यसो मुन्टा फर्काउँछन्।
निर्वाचनको बेला भोज भतेर गर्ने र पटक पटक झुट्टो आश्वासन दिएका नेताहरू कहिल्यै नफर्किएका कारण यहाँका मतदातालाई नेताले विकास गर्छन् भन्ने आशै मरिसकेको छ।
यो समाजमा केही गर्ला, यो ठाउँमा केही गर्छ, केही हुन्छ भन्ने हामीलाई कुनै झिनो आश पनि छैन।
नुवाकोटको सदरमुकाम नजिकै ठुलो गाउँ पिपलटार र इनारपाटीमा रहेको कुमाल बस्तीमा रहेको 500 घरधुरीमा झन्डै 2500 मतदाता छन्। यिनै मतदाता यहाँका उम्मेद्वारको निर्णायक मत बन्ने गरेको छ।
निर्वाचनको समयमा भोट बैङ्कका रूपमा प्रयोग हुने यस्ता बस्तीहरूमा आश्वासनभन्दा पनि विकास लैजान खाँचो छ। कान्तिपुर समाचारका लागि नुवाकोट सहकर्मी राजकृष्ण श्रेष्ठसँगै पोषनाथ अधिकारी, विदुर ठुलो गाउँ, नुवाकोट।
नेपालको संविधानले सबै जात जाति, भाषा भाषी र समुदायलाई राज्यका हरेक निकायमा समान अवसर र अधिकार दिएको छ। अझ अल्पसंख्यकलाई त आरक्षणको समेत व्यवस्था छ। तर कर्णालीका मुस्लिम समुदायले समावेशिताको अवसर समेत पाउन सकेका छैनन्।
कर्णाली प्रदेशका सुर्खेत, दैलेख, जाजरकोट र सल्यानमा 2024 सालदेखि बसोबास गर्दै आएका मुस्लिम समुदायको अवस्था अहिले पनि कमजोर छ। उनीहरूले शिक्षा, स्वास्थ्य र रोजगारीमा अवसर पाउन सकेका छैनन्। त्यही कारण आर्थिक अवस्थामा पनि सुधार हुन सकेको छैन। गरिबी र अभावका कारण सानोतिनो खुद्रा व्यापारको भरमा उनीहरूले जीवनयापन गरिरहेका छन्। 2046 सालदेखिका परिवर्तनमा कर्णालीका मुस्लिम समुदायको योगदान देखिए पनि राजनीतिक परिवर्तनले उनीहरूको जीवनस्तर सुधारमा सहयोग पुगेको छैन।
आर्थिक व्यवस्था समुदायप्रति जनशक्तिमा केही हुनेवाला जस्तो मान्दैनौँ। हामीले भोट त पञ्चायतकालदेखि हालिआयौँ।
+2 गरेका भाइहरूले पनि अटो चलाउनु पर्ने एउटा बाध्यता छ। त्यसैले चाहिँ अब यो विषयमा पनि राज्यको अलिकति ध्यान जाओस् भन्ने हो।
कर्णाली प्रदेशमा मुस्लिम समुदायको जनसङ्ख्या करिब 8000 छ। अल्पसंख्यक मुस्लिम समुदायबाट एकजना मोहम्मद युसुफले स्नातकोत्तर गरी मध्यपश्चिम विश्वविद्यालयमा उपप्राध्यापकका रूपमा काम गरेका छन्। त्यसबाहेक कर्णाली प्रदेशबाट यो समुदायका कुनै पनि व्यक्ति माथिल्लो तहमा पुग्न सकेका छैनन्। त्यसो त सरकारले मुस्लिमलाई आरक्षण कोटाको व्यवस्था नगरेको होइन, तर यो कोटा मधेसी मुस्लिमले मात्र पाउँदा कर्णाली प्रदेशका मुस्लिमले लाभ लिन सकेका छैनन्। राजनीतिक पहुँच नहुँदा उनीहरूको वृत्ति विकास समेत असर परेको छ।
पहुँचमा अब माथि माथि जाँदाखेरि पनि हाम्रो मुस्लिम समुदायको कोही पनि जानुभएको छैन यहाँबाट।
युवाहरूको अवस्था पढाइ लेखाइमा अहिले त्यति अग्रसर हुनुभएको छैन र प्रायःजसो युवाहरू अटो चालकको रूपमा रहनुभएको छ।
कर्णाली प्रदेशमा मुस्लिम समुदायका 5000 भन्दा बढी मतदाता छन्। कर्णाली प्रदेशका मुस्लिम समुदायले राज्यले दिने आरक्षण कोटाबाट प्रतिस्पर्धा गर्न पाउनुपर्ने र शिक्षा स्वास्थ्यमा यो समुदायको पहुँच बढाउनु पर्ने उनीहरूको माग छ। राजनीतिक दलहरूले हरेक निर्वाचनमा विभिन्न आश्वासन दिँदै मत माग्ने तर पूरा नगर्ने परिपाटीले मुस्लिम समुदायका नागरिक निराश छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
अब बाँकी समाचार। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनको समानुपातिक बन्द सूचीमा समावेश 385 जनाको उम्मेदवारी खारेज गर्ने तयारी गरेको छ। स्थानीय तहमा उम्मेद्वार बनेका र निर्वाचन खर्च नबुझाएर कारबाहीमा परेका 439 मध्ये 54 जनाले जरिवाना तिरेका छन्। जरिवाना नतिर्ने 385 जनाको उम्मेदवारी खारेज गर्ने तयारी निर्वाचन आयोगको छ। आयोगले समानुपातिकको सूचीमा परेकाहरूलाई आजसम्मको समय दिएर जरिवाना तिर्न भनेको थियो। यसैगरी आगामी निर्वाचनको पर्यवेक्षण गर्न 4 अन्तर्राष्ट्रिय पर्यवेक्षक संस्था नेपाल आउने भएका छन्। आयोगले आफ्नै खर्चमा निर्वाचन अनुगमनका लागि 16 संस्थालाई आमन्त्रण गरेको हो। त्यसैगरी 43वटा राष्ट्रिय पर्यवेक्षक संस्थाका करिब 10,000 पर्यवेक्षकले निर्वाचन अनुगमन गर्ने भएका छन्। यसअघिका निर्वाचन पर्यवेक्षण गर्दै आएका अमेरिकी र युरोपेली संस्था भने सहभागी नहुने भएका छन्। यसअघिका निर्वाचनमा पर्यवेक्षण गर्दै आएका कार्टर सेन्टर र युरोपियन युनियनका संस्थाले निवेदन नै नदिएको आयोगले जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चाडबाडका बेला मात्र बजार अनुगमन गर्ने प्रवृत्तिलाई के भन्ने? ए नीतिगत कमजोरी, बी उपभोक्तामाथि खेलबाड र सी मौसमी अनुगमन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नीतिगत कमजोरीमा 22%, बी उपभोक्तामाथि खेलबाडमा 34% र सी मौसमी अनुगमनमा 44%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, चुनावको खर्च विवरण बुझाउन अटेर गर्ने प्रवृत्तिलाई के भन्ने? ए कानुनको उपेक्षा, बी अपारदर्शी सोच र सी आयोगकै कमजोरी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब पालो शनिबारको स्वास्थ्य सल्लाहको। तिहारमा झिलिमिली सुरु भइसकेको छ।
तपाई हाम्रो घर आँगनमा तिहारको बत्ती बाल्दा आगोले पोल्न पनि सक्छ। तिहारमा मात्र नभएर अघिपछि पनि आगोले पोलेमा के गर्ने भन्ने विषयमा वीर अस्पतालका प्लास्टिक सर्जन डाक्टर पीयूष दाहालसँग सहकर्मी कृपाल गौतमले कुरा गरेका छन्।
तिहारमा जताततै बत्ती बालेको हुन्छ। बत्ती बाल्दाखेरि मानिसहरूले बत्ती कहाँ छ, दियो कहाँ छ ध्यान दिएको हुँदैन। ध्यान नदिने हुनाले त्यो ठाउँमा चाहिँ आगो आफै सल्केर आउन सक्छ। त्यसकारण मानिसहरूलाई त्यसैबाट आगलागी भएर जल्न सक्छन्। यदि तपाईँलाई पोलिहाल्यो भने, यदि तपाईँलाई कुनै पनि प्रकारले आगोले जलन भइहाल्यो भने सबभन्दा पहिला सुरु आगोको उपचार भनेको पानी हो। बगिराखेको पानीमा, धारोमा पानी बगिराखेको छ भने धारोमा कम्तीमा पनि 15 मिनट, अर्थात् त्यो पोलाइ नसकिउन्जेलसम्म तपाईँले पानी बगेको पानीमा हात राखिराख्नु भएको छ अथवा पोलेको भाग राखिराख्नु भएको छ, झिक्दाखेरि पोले जस्तो भयो भने फेरि तपाईँले चाहिँ राख्नुपर्छ। यदि त्यसो गर्नुभयो भने तपाईँको जलन प्रक्रिया चाहिँ घटेर जान्छ। अब हामीले गल्ती कहाँ गर्छौँ भने यदि सहरमा हो भने फ्रिजमा जान्छौँ, त्यो आइस ल्याएर लगाउँछौँ, एकछिन त चिसो हुन्छ तर त्यसले तपाईँको जलनको प्रक्रियालाई बढाइदिन्छ। अब गाउँघरमा भन्नुहुन्छ भने टमाटर छ भने टमाटर लगाउने, टुथपेस्ट लगाउने, घिउकुमारी खोज्न जाने गर्छौँ। त्यसो गर्दाखेरि त्यसमा भएको रासायनिक पदार्थले कहिलेकाहीँ सतही किसिमको जलन छ भने त्यसले गहिरो जलन बनाउँछ। हाम्रो छालालाई हामीले विभाजन गर्यौँ भने छालाको माथिल्लो भाग, छालाको बिचको भाग र छालाको गहिरो भाग। छालादेखि मुनि के हुन्छ, बोसोको भाग हुन्छ, त्योभन्दा मुनि मासुको भाग हुन्छ। यदि छालाको पहिलो पत्र डढ्यो भने चाहिँ आफै निको हुनसक्छ, एक हप्ताभित्रमा त्यो हामीले केही नगरे पनि निको हुन्छ। पहिलो दर्जाको जलनलाई कहिलेकाहीँ हामीले ध्यान दिएनौँ र अरू चिजहरू राख्यौँ भने, जस्तै बरफ राख्यौँ, टमाटर राख्यौँ, अरू चिजहरू जुन गाउँघरमा विभिन्न किसिमको, इभन गाउँघरमा त गोबर पनि लगाउने गरिन्छ, त्यस्तो किसिमको गऱ्यौँ भने कहिलेकाहीँ पहिलो दर्जाको जलन दोस्रो दर्जा र तेस्रो दर्जामा परिणत हुन सक्दछ। भित्रभित्र जलेर हामीले अस्पतालमा परामर्श लिएर उपचार गर्नुपर्ने अवस्था आउन सक्छ। सुरुमा चिस्याउनुलाई पानीको प्रयोग गर्नुभयो, त्यसपछि प्रशस्त मात्रामा झोल खानेकुरा खानुहोस्। खानुभयो भने तपाईँको पानी कम भएर जल वियोजन भएर अप्ठ्यारो स्थितिमा पर्न सक्ने समस्याबाट बच्नुहुन्छ। पानीको एकदम झोलिलो खानेकुरा खानुहोस् र तुरुन्तै अस्पतालमा आउने प्रयास गर्नुहोस्।
अर्थ र विकास।
यो वर्षमा सडकतर्फ मात्रै 4 अर्ब रुपियाँभन्दा धेरैको क्षति पुगेको छ। पालिका जोड्ने सडकदेखि 80वटै राष्ट्रिय राजमार्गमा केही न केही क्षति पुगेको सडक विभागले जनाएको छ। सबैभन्दा धेरै साफेबगर, मार्तडी, कोल्टी, मानमा नागमा जुम्ला सडक, कर्णाली राजमार्गको सुर्खेत, खुलालु हिल्सा, खोड्पे चैनपुर बझाङ सडक खण्डमा सबैभन्दा धेरै क्षति पुगेको छ। कर्णाली र राप्ती राजमार्गको अवरोध हटाउने काम अहिले पनि जारी रहेको सडक विभागले जनाएको छ। सडक विभागले आफ्नो मातहतका सडक मर्मत गर्ने क्रम जारी राखेको छ, तर प्रदेश र स्थानीय तह मातहतका सडक मर्मत गर्न भने सरकारी निकायबीच समन्वयको अभाव देखिएको छ। तिहारका बेला कुचो, भोगटे, बिमिरोदेखि रातो माटोसम्मको माग अत्यधिक हुन्छ। यी सबै स्थानीय उत्पादन नै हुन्, तर यस वर्षको तिहारमा बजारमा यस्ता वस्तुको उपलब्धता निकै कम देखिएको छ। अघिल्ला वर्षहरूमा तिहार सुरु हुनु पूर्व नै स्थानीय उत्पादनले बजार भरिभराउ हुन्थ्यो, तर यसपटक काठमाडौँ महानगरपालिकाले सडक पेटीमा त्यस्ता वस्तु राख्न नदिएपछि अहिलेसम्म त्यस्ता वस्तुको उत्पादनको उपस्थिति देखिएको छैन। त्यसको विकल्पको रूपमा उपभोक्ताको आयातित वस्तु खरिद गरिरहेका छन्। यस्ता विषयमा स्थानीय सरकारले समेत ध्यान दिएको पाइँदैन।
अलिक बढी खपत हुन्छ। अब यसपालि त अलि चाँडै आयो तिहार, नत्र हाम्रो सुन्तलाहरू भयो होइन, भोगटे भयो, बिमिरो भयो, कटुस भयो र अरू जुन खान दिने परिकार हो त्यो पनि अब सेलरोटी, अनर्सा, अर्सा होइन, त्यो हाम्रै आफ्नै उपजहरू हो। तर यही बेलामा आयात पनि बढेको हुन्छ।
अहिले बजारमा तिहारका लागि चाहिने सामान खरिद गर्न उपभोक्ताको भिड छ भने व्यापारीलाई भ्याइ नभ्याइ छ।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
गैरआवासीय नेपाली सङ्घ एनआरएनए को टिम 8औं संस्करणदेखि नै राष्ट्रिय खेलकुद प्रतियोगितामै सहभागिता हुँदै आएको छ। विदेशमा रहेर पनि नेपालबाट खेल्ने चाहना भएका प्रतिभालाई समेट्न एनआरएनए को टिमलाई बृहत खेलकुदमा प्रवेश गराइएको हो। भविष्य खोज्दै विदेशीका खेलाडी र त्यहीँ जन्मिएको पुस्ताको प्रतिनिधित्व एनआरएनएले गर्दै आएको छ। तर मापदण्डमा स्पष्टता नहुँदा गैरआवासीय नेपालीबाट फाइदा लिन नेपाल चुकिरहेको छ।
गण्डकी प्रदेशमा सम्पन्न 9औं राष्ट्रिय खेलकुदमा एनआरएनए कुल 26 पदकका साथ 8औं स्थानमा रह्यो। उसले 10 स्वर्ण, 9 रजत र 7 काँस्य जितेको थियो, जसमा पौडीका एस्ली सापकोटा डङ्गोलले 6 र उनका भाइ आशिषले 3 स्वर्ण जिते। 1 स्वर्ण बक्सिङमा प्राप्त भएको हो। अघिल्लो पटक 24 खेलाडी आएकोमा नवौंमा 11 देशका 86 खेलाडीले 16 खेलमा प्रतिस्पर्धा गरे। खेलकुदलाई एनआरएनएले दोस्रो पुस्तालाई नेपालसँग जोड्ने सबैभन्दा प्रभावकारी माध्यमको रूपमा लिएको छ।
दोस्रो पिँढीका बालबच्चाहरूलाई चाहिँ जोड्ने सबभन्दा इम्पोर्टेन्ट कुरो र सबभन्दा प्रभावकारी चाहिँ स्पोर्ट हुनसक्छ। नेपालमा आएर खेल्दाखेरि एउटा त बाहिर खेल्ने तरिका, बाहिरको चाहिँ एउटा स्किल लिएर आउनुहुन्छ, आफूले जुन गेन गर्नुभएको छ त्यो इन्टरनेसनल गेममा, इभन चाहिँ हाम्रो एसिया पेसिफिकमा, एसियामा हुने गेम, साफको गेम अथवा चाहिँ ओलम्पिक गेम हो, त्यसमा नेपालको तर्फबाट उहाँहरू खेल्न सक्नुहुन्छ।
दुई संस्करण सकिँदासम्म पनि राष्ट्रिय खेलकुद परिषदले एनआरएनएको सहभागितालाई लिएर स्पष्ट मापदण्ड बनाउन सकेको छैन। दशौं संस्करणलाई भने विवादरहित बनाइदिन संघको आग्रह छ।
खेलमा चाहिँ एनआरएनए कसरी आबद्ध हुने भन्ने कुरो बाइलजहरू एकदमै रफ छन् अथवा चाहिँ अपूर्ण छन्। हामी पार्टिकुलर नियमभित्र रहेर खेल्न चाहन्छौँ। त्यस कारणले पनि अब विदेश बस्ने नेपालीहरूलाई खेल्ने पार्टिकुलर रुल्सहरू अब 2 वर्षपछि हुने गेममा हामी अहिलेदेखि स्पोर्ट्स काउन्सिलसँग मिलेर चाहिँ त्यो रुल्स हामी तयार गर्छौँ, ताकि यहाँ पछि खेल खेलिसकेपछि कन्फ्युजन नहोस् भनेर।
आयोजक हुनुको नाताले पनि मैले पनि केही कुराहरू उहाँहरूकोबाट उहाँहरूको सन्दर्भमा उठेका प्रश्नहरूको सन्दर्भमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यसका सन्दर्भमा हामी पछि एनआरएनएसँग पनि बस्नेछौँ।
मापदण्डको अस्पष्टता त छँदैछ, तोकिएकै मितिमा प्रतियोगिता नहुँदा केही प्रतिभाले खेल्नै नपाएको एनआरएनएको गुनासो छ।
एउटा टाइम फ्रेम चाहिँ यो दिन भनेर चाहिँ त्यसलाई चाहिँ एकदमै पर्मानेन्ट रूपमा टाइम फ्रेम भयो भनेदेखि त्यो हिसाबले उहाँहरूले सेड्युल पनि बनाउन सक्नुहुन्थ्यो। अब यो अलिकति सर्दाखेरि पनि हाम्रो खेलाडीहरू आउने नआउने फेरि हुने नहुने हुँदाखेरि चाहिँ अलिकति यो टाइम फ्रेममा चाहिँ गरिदिनु भयो भनेदेखि चाहिँ हामीलाई चाहिँ एकदमै सहज हुने थियो।
विदेशमा रहेका क्षमतावान खेलाडी जसले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्न सक्छन्, उनीहरूका लागि राष्ट्रिय खेलकुद गतिलो प्लेटफर्म हो। 120 दिन विदेश बसेको र एनआरएनएले जारी गरेको परिचय पत्र भएका खेलाडीले राष्ट्रिय प्रतियोगिता खेल्न पाउँछन्। परिषदले एनआरएनएको हैसियत विभागीय वा प्रदेश जस्तो प्रष्ट पार्न सके आगामी संस्करण विवादरहित हुनेछ। कान्तिपुर समाचारका लागि पोखराबाट ऋषिकान्त पौडेलका साथ क्यामेरामा श्याम श्रेष्ठ र सबिना कार्कीको रिपोर्ट।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।